हेलो साथीहरू नमस्ते। मैले चाहिँ यो रितु बस्नेत अनि यो निकेश श्रेष्ठ, निकिसा कि निकेश श्रेष्ठको बारेमा दुई तिनवटा भिडियो बनाएको थिएँ होइन। स्पेसली रितु बस्नेत र अनि यो दुईजना चाहिँ इन्टरभ्यूहरू दिइरहेको हुन्छ, कता कता आएर जे पाए त्यही बोलिरहेको हुन्छ होइन, जे पाए त्यही नचाहिँदोहरू होइन, बोल्नु पनि हुने नबोल्नु पनि हुने कुराहरू यो युट्युब थाङ्ने युट्युब च्यानलतिर आएर चाहिँ बोलिरहेको हुँदा चाहिँ मैले चाहिँ अलिकति क्या अब कन्ट्रोल गर यार तिमीहरूको भन्ने खालको तरिकाले चाहिँ भिडियो जे पाए त्यही बोल्ने होइन नि त होइन, बोल्नु पायो भने युट्युबरहरू होइन भनेको थिएँ। अनि मलाई चाहिँ मेसेज रिक्वेस्टमा चाहिँ मेसेज बिहान उठेर अघि उठेर यसो हेरेको यो आएर चाहिँ क्या, अनि अफिसियल पेज हो कि होइन भनेर चाहिँ हेरेको हो, 300 कति के फलोवर्स रहेछ होइन, अनि मिलियन्स फलोवर्स भएको त्यो 10 पोइन्ट कति कति 19 कि कति मिलियन लाइक्स भएको यसको अफिसियल निकिसा निकेश जे भन्नु उसको अफिसियल टिकटकको यो एकाउन्टबाट चाहिँ मेसेज आएको रहेछ कि मेरो भिडियो डिलिट गर त अरे क्या। किन डिलिट गर्नु भिडियो? भिडियो डिलिट गर्नलाई तिमीहरू युट्युबमा आएर त्यो भिडियोमा गएर मन परी बोल्नु छोड, राम्रो कुराहरू गरेर राम्रो सालले होइन यस्तो उस्तो भन्थ्यो, आएर चाहिँ कता के छामेको जस्तो गरेर गेडा भन्छ घरिघरि के भन्छ घरि के, त्यस्तो बोल्नु छोड। तिमीहरूको युट्युब त्यो थाङ्ने युट्युबहरूले तिमीहरूलाई जे पाए त्यो बोल्नु ला, तिमीहरू नबोल्दा हुँदैन, राम्रो कुरा गर तिमीहरू, अनि तिमीहरूको बारेमा कसैले पनि भिडियो बनाउँदैन। तिमीहरू चाहिँ आएर जे पाए त्यो बोल्ने जे पाए त्यो गर्ने होइन, तल छामेको छ माथि छामेको छ के भनेको छ, क्लिन सेभ गरेर आएको भनेको छ, केटा हो कि केटी हो, आफू पत्रकारले सोधिरहेको छ क्लिन सेभ गरेर आएको हो आज भनिरहेछ, हाँस्छ क्या। त्यसो भन्दाले तिमीहरूलाई केही नहुने। अनि हामीले भिडियो बनाउँदा तिमीहरूलाई डिलिट गर्नुपर्ने हामीले, साले माका सुँडी, किन डिलिट गर्नु? सक्छस् भने डिलिट गरेर देखा, किन डिलिट गर्नु भिडियो नगर्ने। फोन पार्किङ लटमा झरेर झ्यारापझुरुप भयो, अनि अब किन्दाखेरि राम्रै किनौँ भनेर 1500 जति लगाएर, लगभग 1550 जति लगाएर आइफोन 16 प्रो म्याक्स किनेर ल्याएँ। अनि सबै कुरो वहीँ ट्रान्सफर गरेँ एप्पल उयसमै, अनि त्यो ट्रान्सफर सबै सिस्टमहरू ट्रान्सफर गरेर ल्याएर घरमा अब होइन उहाँहरू खोल ट्रान्सफर भइसकेपछि टाइम लाग्छ भन्दै थियो, अनि त्यो उयो भइरहेको थियो। घरमा आएर ट्रान्सफर भइसक्यो, यो पनि गइ भइसकेपछि कि फेसबुक खोलेर भिडियोको उयसमा मात्रै गएको थिएँ, यो दुइटाको डान्स आयो क्या, साले यति रिग्रेट लाग्यो नि, त्यत्रो महँगो होइन लगाएर $1500 $1550 जति लगाएर फोन किनेर ल्याएँ। त्योभन्दा त बरु त्यही फुटेकै फोन झारापझिरी भएको फोनमा हेर्नु भने यस्तो त आउँथेन होला, यस्तो रिस उठ्यो नि मलाई। साले डान्स टिकटकमा आएर एउटा रूप देखाउने अनि यहाँ आएर छक्का र पन्जा जस्तो गरेर या रिस उठेको क्या मलाई। अनि बित्थाङ मलाई आफूले आफूलाई धिक्कार थुक्नु मन लाग्यो क्या, फोन बित्थाङमा किनेर चाहिँ खोल्ने बित्तिकै यो डान्स आयो क्या, यो दुईजनाको डान्स आयो। मातर आफूले आफूलाई यस्तो यो रिस के आफूले आफूलाई के गर्नु मन लाग्यो मलाई नि, यति रिस उठ्यो। किन चाहिँ फोन चाहिँ साट्यो, बरु त्यही फुटेको फोनमा स्क्रिनमा राम्रो त यस्तो त देखिन्थेन होला जस्तो लाग्यो, के चाहिँ देख्नु पर्यो जस्तो लाग्यो क्या, लोदर लाग्यो क्या लोदर। यो दुईटाको बारेमा भिडियो नबनाऊ भन्छु, के के बोलिरहेको हुन्छ क्या आएर, नि रिस उठिहाल्छ मलाई चाहिँ। अब अरूहरू पनि छन् त्यस्तै होइन, टिकटकमा उनीहरू पनि रातभरि नै बस्छन्, तर आएर मिडियामा आएर चाहिँ यो बोलिरहेको हुँदैन क्या। अनि यिनीहरूलाई चाहिँ खोजी खोजी जान्छ होला सायद मिडिया होइन, जानु पनि पर्छ। अब छक्का र पन्जा जस्तो भएर हिँड्छन्। एउटा त्यो निकेश श्रेष्ठसँग अब यो निकिसा भएको छ होइन, अब यसको बाहिर मात्रै हो, भित्रको माल सामान त त्यही निकेशकै छ यसको, यो त ग्यारेन्टी हो। चेन्ज केही पनि भएन, यसले पुरै उयो गरेको त होइन, त्यो जस्ट कपाल पाल्यो अनि बाहिर कपडा त केटी जस्तो लगायो, तर भित्रको त्यो जुन पाट पूर्जाहरू त त्यसकै छ नि त। अनि आएर कसले कता कोट्याइरहेको हुन्छ, कुनै के छामिरहेको हुन्छ, कुनै के बोलिरहेको हुन्छ, झुन्डिरहेको छ भन्छ, के भनेर नचाहिँदो। अनि यो सोध्ने यो झुसे मिडियाहरू छ नि जुन यो डलर उयोहरू डलर झार्नु लागि जे पनि बोलिदिने क्या। अनि एक महिनाको कमाइले कार किन्दै भनेर हाले बोलिरहेको थियो क्या। म एक महिना चाहेँ भने म एक महिनाको कमाइले कार किन्छु भनिरहेको थियो यो ऋतु भन्ने मान्छेले चाहिँ। कार किनेर त्यो पठाउमा हिँड्नु गाह्रो भयो भनेर चाहिँ किन चाहिँ अनि यहाँनिर त्यो धर्मको नाममा कलङ्क भन्ने एउटा छ नि, के अरे नाम भन्नु नि मलाई रिस उठ्छ क्या त्यसको चाहिँ। गोरु भन्छु म, अरू त अगाडिको त पछाडिको त भन्दिनँ म होइन, गुरु भन्छु तर म गोरु भन्छु त्यो मान्छेलाई। आफ्नो जिम्मेवारी वहन गर्नु नसकेर भगौडा भगौडा गोरु भन्छु म चाहिँ होइन। नरेश भन्ने, नरेश भनेको त खासै भने नरेश शब्द कस्तो राम्रो शब्द हो, नरेश भनेको राजा हो, तर यो चाहिँ भगौडा गोरु भन्छु म चाहिँ। अनि आएर चाहिँ के अरे गोफन खोलेर चाहिँ पठाउ चढ्नु चाहिँ गाह्रो भयो भनेर चाहिँ किन भन्नु लाउनु? आफूले कार किन्ने क्षमता रहेछ एक महिना चाह्यो भने, अनि चाह्यो किन नचाहेको त नि? अनि टिकटकमा आएर चाहिँ किन डबल हान्नु ट्रिपल हान्नु यता हान्नु उता हान्दाखेरि हामी डबलै हान्छौँ, सिङ्गल त हान्दै हान्दैनौँ, हामी डबलै हान्छौँ, डबल ट्रिपल 4-5 जना 10 जना के हुन्छ नि त, त्यो फरक पर्छ। त्यो टिकटकमा आयो डबल हान, डबलमा हान, डबलमा हान भन्छ, कहाँ हान्नु डबलमा, कता हान्नु ट्रिपलमा, अब भेट हुनु पऱ्यो डबलमा हान्नुको लागि त फेरि हामीहरूको काम, हामीहरूको दाजुभाइहरू स्पेसली जसहरूले चाहिँ गिफ्ट हान्छन् नि आएर, त्यही गिफ्ट चाहिँ मैले पहिले पहिले भिडियोमा भनेको छु क्या, आफ्नो नानीहरूले, तपाईँहरू स्पेसली विदेशमा बस्नेहरूले गर्नुहुन्छ होला त्यस्तो होइन, अब खाडीतिर अथवा अरूतिर यतातिर कतातिर बस्नेहरूले गर्नुहुन्छ, हान्नुहुन्छ कि तपाईँको परिवारले मागेको कुराहरूमा तपाईँले नाइ नास्ति नगरिकन काहीँ त्यसरी गर्नु दिनुभएको छ? तपाईँको नानीले बाबा मलाई यो चाहियो अथवा तपाईँको श्रीमतीले मलाई बुढो यो चाहियो भन्दा तपाईँले फ्ल्याटै हान्नु त्यसरी किनिदिनु भएको छ कहिले? तर तपाईँहरू हामी के गर्छौँ भने यस्ता यी छक्का पन्जाहरू आयो भने चाहिँ लु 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 साथीहरू डबल हान, डबल डबल हानी, डबलमा हानिहाल्छौँ हामी, ट्रिपल भने ट्रिपलमा पनि हानिहाल्छौँ। अनि आएर यसरी धाक लाउँछन्, चाह्यो भने तपाईँले चाह्यो भने म एक महिनामा कार किनिदिन्छु भन्छ, तर उता पठाउ चढ्नु न गाह्रो भएर चाहिँ गोफन खोलेर स्कुटी किनी मागिरहेको छ। यता यता एउटा भगौडा परिवारको त्यो जिम्मेवारी वहन गर्नु नसकेर भाग्ने एउटा भगौडा मान्छेले चाहिँ गोफन खोलेर स्कुटी किन्ने भनेर गरिरहेछ। अब त्यो कुरा सम्झाउने छैन, अब हामीले त कति भन्नु, हामीले भनेको लाग्दैन। अनि आफूले आफूलाई टिकटकमा आएर चाहिँ राधा र कृष्ण भयो होइन, नौटङ्की गर्यो, नाटक गर्यो, अनि कसरी हुन्छ झार्नु उयो गर्यो, अनि स्टारबक्सको कफी खाने पैसा माग्यो, कुनै स्कुटी किन्ने पैसा माग्यो होइन। भगौडाको काम केही छैन कि अरू जिम्मेवारी। ल तिमीहरूलाई हामीले लु तिमीहरू दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, ल हामीले मान्यौँ अरे त्यो भगौडा र ऋतुको ल तिमीहरूको लभै पऱ्यो अरे, डिप लभ छ अरे, हामीलाई ल हामीले लु हामीलाई बाल टेन्सन। तर आएर टिकटकमा आएर चाहिँ होइन मलाई मेरो गर्लफ्रेन्डलाई साडी लाउनु मन लाग्यो, मेरो उयोलाई फल्ना थोक लाउनु मन लाग्यो भनेर किन भन्नु? आफूले गर्लफ्रेन्ड बनाइसकेपछि आफ्नो जिम्मेवारी हुन्छ कि अथवा बोयफ्रेन्ड बनाए जे पनि आफ्नो जिम्मेवारी हुन्छ, आफूले गर्ने, अर्कालाई अर्कासँग मागेर लाइभमा आएर मागेर दिने होइन, काम गरेर पाखुरी चलाएर हातखुट्टा चलाएर चाहिँ घन्टा हानेर चाहिँ किनेर दिने हो क्या। गर्लफ्रेन्डले वहाँनिर नेपालमा बसेर चाहिँ के भन्दैछ भने म चाहेँ भने अहिलेको अहिले गाडी किन्नु सक्छु भनिरहेछ। यता बोयफ्रेन्ड आएर भगौडा बोयफ्रेन्ड चाहिँ के भन्छ भने गोफन प्लिज गरिदिनु होला, $10 $5 तपाईँको कफी खाने पैसा यहाँ मेरो गर्लफ्रेन्डलाई चाहिँ स्कुटी किन्ने भन्दै मागिरहेको हुन्छ। अनि यति साह्रो गति छाडा मान्छेहरूलाई हामी दिने पनि हामी पनि झन् त्योभन्दा गति छाडा हो क्या। कहीँ गएर काम गर्नु नि, ल टिकटकमा बसेर जेसुकै गरेर तिमीहरूको इच्छाको कुरा हो त्यो, धाक किन दिनु? त्यत्रो पैसा रहेछ भने महिनाको चाहिँ गाडी, महिनामै गाडी किन्ने, एक महिना कमाइले गाडी किन्ने मान्छेले टिकटकमा आएर बेइज्जत किन गर्नु चाहिँ के अरे गोफन किन खोल्नु लाउनु? गोफनको बेइज्जत गरेर होइन, अनि आएर फेरि यो झुसे मिडियाहरूको अगाडि आएर यो मिडियाहरू पनि यी दही के अरे यो गुखाने गो के भन्छ नि मिडियाहरू, मिडिया के भन्नु यस्तोहरूलाई, यी डलरको खेती गर्नेहरू कसरी हुन्छ डलर झार्नु सकिन्छ? यी यस्ता यी झुसेहरूलाई ल्याएर इन्टरभ्यू गराउँछ होइन, अनि कहाँ कसैले कसैको चाक तान छुइदिरहेको छ, कसैले कहाँ निचरिरहेको छ, अनि त्यस्तो देखाउँदाखेरि चाहिँ मान्छेहरू अलिकति जम्मैले हेर्छन् भनेर अब जबरजस्त नहेरौँ भने आइहाल्छ क्या। अनि रिस उठ्छ, रिस उठेपछि अनि अब त्यही हो भिडियोको भइहाल्छ।